नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। 6 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूलाई सम्मान गरियो। यस क्षेत्रको विकासका लागि सबै एकजुट हुनुपर्नेमा जोड। आवश्यक विषयगत कानून निर्माण सम्बन्धी 3 दिने गोष्ठी सुरु। 54 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू सुर्खेतमा। पर्यटकीय स्थलको प्रचार गर्न दैलेख सांस्कृतिक महोत्सव हुँदै महोत्सवमा जिल्लाको कला संस्कृति झल्कने प्रस्तुति रहने आयोजकको भनाई। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका मतदाताको अन्तिम नामावली सार्वजनिक गर्यो। निर्वाचनमा स्थानीय तह र प्रदेशसभा सदस्य गरी कुल 2056 जनाले मतदान गर्ने। 17औं सशस्त्र प्रहरी दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइयो। सुरक्षा चुनौतीको सामना गर्न सक्षम बन्न प्रधानमन्त्री देउवाको निर्देशन। अब खबर विस्तारमा। 6 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूले यस क्षेत्रको विकासका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार वीरेन्द्रनगर नगर कार्यपालिकाद्वारा आयोजित बधाई स्वागत तथा शुभकामना कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्यहरूले यस्तो बताएका हुन्। 6 नम्बर प्रदेश नेपालकै गरिब प्रदेश भएकाले यस क्षेत्रको आर्थिक समृद्धिका लागि तेरो र मेरो नभनी विकास निर्माणमा सबै एक हुनुपर्नेमा सांसदहरूले साझा संकल्प गरेका छन्। कार्यक्रममा सुर्खेत क्षेत्र नम्बर 2 खका प्रदेशसभा सदस्य बिन्दमान विष्टले विगतका राजनीतिक आन्दोलनलाई हेर्ने हो भने यस क्षेत्रका मानव जनशक्तिसँग परिवर्तन गर्न सक्ने दृढ इच्छा शक्ति भएकाले यी इच्छा शक्तिहरूसँग जनचाहना अनुसार अगाडि बढ्न सके 6 नम्बर प्रदेशको विकासको थुप्रै आधारहरू भएको बताउनुभयो। उहाँले संविधान सभाबाट जनताका जनप्रतिनिधिहरूले तयार पारेको संविधान कार्यान्वयनमा आएको बेलामा अबको युगमा समृद्धिको लागि सहकार्य भएको उहाँको भनाइ छ।
अबको युग भनेको समृद्धिको लागि सहकार्यको युगको रूपमा यसलाई परिभाषित गरिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। समृद्धिको लागि सहकार्यको युग हुनुपर्दछ। अब विभिन्न राजनीतिक आस्था, विचार र मान्यता राख्ने हुँदाहुँदै पनि हाम्रो देशको अवस्था र अझ खास गरी 6 नम्बर प्रदेशको अवस्था, यो अवस्थालाई हामीले दूर गरेर एउटा समृद्ध नेपाल निर्माण गर्ने जो सपना हामीले बोकिराखेका छौँ, सबै राजनीतिक पार्टीहरूको सङ्कल्प चाहिँ भइराखेको छ। नारा मान्यता फरक फरक भए पनि हामीले व्यक्त गरे अनुसार सङ्कल्पमा हामी एकताबद्ध छौँ। यस कारणले गर्दाखेरि समृद्धिको लागि सहकार्यको युग प्रारम्भ भएको छ। यसमा हामी निर्वाचित भएका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीहरू, स्थानीय सरकार सबैले यो स्पिरिटलाई हामीले पक्ड्न सक्यौँ भनेपछि हाम्रो प्रदेशलाई अहिले जति पछि छ, जति पछि परेको छ अथवा पारिएको छ, यसलाई हामी अगाडि बढाएर हामी देशको एउटा नमुना प्रदेशको रूपमा, विकसित प्रदेशको रूपमा, समृद्ध प्रदेशको रूपमा रूपान्तरित गर्न सकिन्छ।
त्यस्तै कार्यक्रममा दैलेखका प्रदेशसभा समानुपातिक सदस्य हिमबहादुर शाहीले 6 नम्बर प्रदेश नयाँ संरचना अनुसार हरेक कुरामा अन्य प्रदेशको तुलनामा कमजोर भएकाले प्रदेशसभा सदस्यहरू एक भएर यस क्षेत्रको शिक्षा, स्वास्थ्य लगायत विकास निर्माणमा जुट्नुपर्ने बताउनुभयो।
निर्वाचनको समयमा भएका आदि इत्यादि कुराहरूलाई टाढा राखेर सम्पूर्ण साथीहरू एक भएर प्रदेश नम्बर 6 का प्रदेशवासीहरूका जुनसुकै शिक्षा होस्, स्वास्थ्य होस्, जुनसुकै सडक होस्, खानेपानी होस्, सिँचाइ होस्, जुनै स्थानमा पनि सकारात्मक कदम लिएर राजनैतिक दृष्टिकोणलाई पनि पर राखेर, सैद्धान्तिक दृष्टिकोणलाई पर राखेर प्रदेशवासीको भविष्यको लागि जुन अगाडि आफ्नो कदम लिएर अगाडि बढ्छ, त्यसमा नेपाली काङ्ग्रेस पूर्णतया प्रतिबद्ध भएर सहयोग गर्न तयार छ।
कार्यक्रममा सल्यानका प्रदेशसभा सदस्य प्रकाश ज्वालाले 6 नम्बर प्रदेश समस्या र चुनौती नै चुनौतीको प्रदेश मात्र नभई 6 नम्बर प्रदेश सम्भावना नै सम्भावनाले भरिएको प्रदेश भएको बताउँदै यो प्रदेशलाई दुनुगाईको संज्ञा दिनुभयो।
अहिले यो 6 नम्बर प्रदेशमा चुनौती नै चुनौती, समस्यै समस्या, अप्ठ्यारै अप्ठ्यारा देख्छौँ होला। गरिबी यही प्रदेशमा छ। अब यो अस्ति एउटा पत्रिकाले निकालेको त्यो जुन चाहिँ डेटा छ त्यसले त हामीलाई हलचलै मचाएको छ। जुन चाहिँ गरिबीको रेखा मुनि हामी छौँ भन्ने 50% भन्दा बढी, अनि त्यो पनि रियालिटी हो। त्यति मात्रै होइन, अघि उपमेयरजीले भने जस्तै चाहिँ यहाँ कुपोषणको समस्या छैन कि, बाल विवाहको समस्या छैन कि, बोक्सी प्रथाको समस्या छैन कि, छाउडी प्रथाको समस्या छैन कि, सामाजिक विकृतिहरू पनि तमाम यही प्रदेशमा छन्। समस्याको डङ्गुरभित्र मात्रै छौँ हामी, छैनौँ। सम्भावना अरू प्रदेशका भन्दा बढी छन्। एकजना साथीले भन्नुहुन्थ्यो, विज्ञले, कुनै बेलामा 6 नम्बर प्रदेशले 2 नम्बर प्रदेशलाई चाहिँ सहयोग गर्नुपर्ने, लोन दिनुपर्ने, अनुदान दिनुपर्ने दिन आउनेछ। सङ्कल्प गर्नुपर्ने कुरा त्यही नै होला भन्ने मलाई लाग्छ।
त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सुर्खेत क्षेत्र नम्बर 2 खका प्रदेशसभा सदस्य यामलाल कडेलले वीरेन्द्रनगर नगरपालिकाले कसरी हुन्छ यो सहरलाई सुन्दर सुविधायुक्त सहर कसरी बनाउने भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। साथै वीरेन्द्रनगर 6 नम्बर प्रदेशको राजधानी बन्ने भएकाले प्रदेश सरकारले पनि वीरेन्द्रनगर नगरपालिकालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
सुन्दर सहर कसरी बनाउने यो नगरपालिकाले सोचिरहनु भएकै होला, छलफल गरिरहनु भएकै छ। सुन्दर सहर, सुविधायुक्त सहर कसरी बनाउने, यो संविधानले त यही नगरपालिकालाई यो अधिकार दिएको छ। कस कसको सहयोग लिएर, प्रदेशको सरकारको सहयोग लिएर, केन्द्रीय सरकारको सहयोग लिएर, दार्ती निकायहरूको सहयोग जुटाएर यो सहरलाई सुन्दर सुविधायुक्त सहर बनाउने कुरातिर तपाईहरुको ध्यान केन्द्रित भएको छ। तर अझ बढी ध्यान केन्द्रित गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु, यसमा राजधानी पनि यहाँ भए हुनाले केन्द्रीय सरकार, प्रदेशको सरकारले पनि आफ्नो योजना बनाउँदा ध्यान दिने क्षेत्रभित्र पर्छ नै, तर पनि मूलत तपाईहरुको त्यो क्षेत्रतिर अगाडि बढ्नुहुनेछ।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले कार्यक्रममा बोल्दै यस्तो बताउनुभयो।
हामी सबै छैटौँ प्रदेशका पीडा पनि हुन्, अपेक्षा पनि छन् र चाहिँ सम्भावना पनि छन्। यसलाई बोक्नका लागि हामी कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी भएर हिँड्ने छैनौँ भन्ने पनि एउटा प्रतिबद्धता आएको छ। त्यसले नै यो क्षेत्रको समग्र विकासका निम्ति प्रदेश सभामा अथवा राज्यको निर्माणको अभियानमा हामी समग्र जनप्रतिनिधि रहनेछौँ भन्ने जुन विश्वास व्यक्त गराउनु भएको छ, यसले हामीलाई पनि एउटा उत्साह प्रदान गरेको छ।
कार्यक्रममा 6 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरू, वीरेन्द्रनगर नगर कार्यपालिकाका 1 देखि 16 का वडा अध्यक्ष, कर्मचारी, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय सरकार सञ्चालनका लागि आवश्यक विषयगत कानून निर्माण सम्बन्धी 3 दिने गोष्ठी मंगलबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। गोष्ठीमा सहभागी हुन प्रदेश 6 का 54 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सुर्खेत आएका छन्। स्थानीय तहको निर्वाचन भएको लामो समयसम्म गाउँपालिका सञ्चालनमा देखिएका चुनौती र कानून सम्बन्धी जानकारी लिन कार्यशालामा सहभागी हुन सुर्खेत आएका हुन्। 3 दिनसम्म सञ्चालन हुने कार्यशालामा गाउँपालिका सञ्चालनमा देखिएका चुनौतीहरू पनि बहस हुने गाउँपालिका महासंघ प्रदेश 6 का अध्यक्ष कविन्द्र कुमार केसीले जानकारी दिनुभयो। उहाँले स्थानीय तह स्थापना भएको महिनौ बित्दा पनि विषयगत कार्यालयहरू सञ्चालन गर्न देखिएका कानूनी जटिलता लगायतका विषयमा छलफल गरिने बताउँदै गोष्ठीका बारेमा यस्तो बताउनुभयो।
स्थानीय सरकारलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यका साथ यहाँहरूका सुझावहरूलाई अङ्गीकार गर्दै हामीले निर्माण गर्ने ती विषयगत कानुनहरूलाई व्यवस्थित गर्नेतर्फ हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता सबैभन्दा पहिले जाहेर गर्न चाहन्छु। खास गरी स्थानीय सरकारका प्रतिनिधिहरू हाम्रो यो 5-7 महिनाको 7-8 महिनाको अनुभवबाट हामीले के महसुस गरेका छौँ भन्दा हामी स्थानीय सरकारका प्रमुखका हिसाबले एउटा प्राविधिक इन्जिनियरको क्षमता पनि हामीसँग हुनुपर्ने, एउटा न्यायालयको क्षमता पनि हामीसँग हुनुपर्ने वा विषयगत क्षेत्रका सम्पूर्ण क्षेत्रहरूमा हामीले दखल हासिल गर्नुपर्ने एउटा विद्यमान परिस्थिति छ। जनताप्रति कसरी उत्तरदायी हुन सकिन्छ भन्नका निम्ति हामी सरकार प्रमुखहरू र सरकारका प्रतिनिधिहरू जति सक्यो ती पछाडि पारिएका वर्ग समुदायहरू वा विशेष गरी 7वटा प्रदेशमध्ये पनि प्रदेश नम्बर 6 सबै प्रकारले पछाडि परेको छ र यहाँका जनताहरूको आर्थिक समृद्धि, सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि र समग्र विकासका निम्ति हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने स्थानमा हामी आएका छौँ।
कार्यक्रममा जाजरकोटबाट निर्वाचित प्रदेशसभा सदस्य खगेन्द्र प्रसाद सिंहले देश संघीय संरचनामा गए लगतै अझै पनि प्रदेश सरकार र स्थानीय तहका धेरै कानूनहरू बन्न बाँकी रहेकाले यस क्षेत्रको समृद्धिलाई प्राथमिकता दिने खालका कानून बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले यस क्षेत्रका सांस्कृतिक विविधता, पर्यटकीय सम्भावना, पानी र जडीबुटीलाई सही सदुपयोग गर्न सके समृद्ध प्रदेश बन्न सक्ने बताउनुभयो।
सांस्कृतिक सम्पदा, पर्यटन सम्पदा, जलस्रोत सम्पदा, थुप्रै कृषि उत्पादन लगायतको जैविक विविधताले यो भरिपूर्ण 6 नम्बर प्रदेश संसारकै नमुना र मोडेल हुन सक्छ र हामीले बनाउनु पर्ने हुन्छ। र बनाउँदा यो अभाव र अज्ञानताबाट हामी माथि उठेर समृद्धितिर अगाडि बढ्दै गर्दा समृद्धिका इन्डिकेटरहरू, समृद्धिका पाइलाहरू हामीले खोतल्दै खोज्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदा सहकार्य, त्यसो हुँदा हातेमालो, एकताको आवश्यक पर्दछ। यस मानेमा हामी सङ्कल्प गरौँ, अब जनताको सेवाका निमित्त अब एउटै मात्र काम सामाजिक समृद्धिको अभियानको काम हो।
त्यस्तै कार्यक्रममा नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सुर्खेतबाट निर्वाचित प्रदेशसभा सदस्य यामलाल कडेलले स्थानीय तहको निर्वाचन भएको 7-8 महिनापछि विज्ञहरूसहित जनप्रतिनिधिहरूको सहभागिता भएकाले आफ्नो तहको विषयगत कानून बनाउनका लागि उक्त गोष्ठी फलदायी हुनेमा जोड दिनुभयो। उहाँले देशमा संघीय संरचना बने तापनि हाम्रो मानसिकता पनि बदल्न आवश्यक रहेको बताउनुभयो।
संरचना सङ्घीय बने जस्तै मानसिकता पनि बदल्न पहिला जरुरी छ। सबै कानुन एकरूपता भए त यहाँ तपाईँलाई तल विधायिकाको अधिकार दिनै पर्दैन थियो त, किन दिए होला तल? हाम्रो देश विविधतायुक्त छ। एकै ठाउँका नियम र कानुनले सबै ठाउँको उपकार र उपेक्षा विकास गर्न सकिँदैन। यद्यपि स्वतन्त्र ढङ्गले अराजक ढङ्गले चल्ने कुरा रहँदैन। त्यसकारणले मुलुकको मूल कानुन सङ्घीय सरकारले बनाउँछ। सङ्घीय सरकारले बनाएको मूल कानुनसँग नबाधिने गरी प्रदेश सरकारले कानुन बनाउँछ। कानुन सरकारले बनाएको अधीनमा रहेर नबाजिने गरी आफ्ना विशिष्टता अनुसार स्थानीय सरकारले कानुन बनाउने अधिकार भन्दा सिद्धान्तमा एकरूपता हो, आफ्नो विशिष्टता अनुसार कानुन बनाउने अधिकार सहितको अधिकार संविधानले तपाईहरूलाई दिएको छ।
अध्यक्ष केसीका अनुसार गाउँपालिका प्रमुख र उपाध्यक्षहरूसँगको कार्यशाला नेपालमै पहिलो पटक सञ्चालन हुन लागेको छ। कार्यशालामा संविधानविद काशीराज दाहाल, स्वास्थ्य विज्ञ डाक्टर निर्मला शर्मा, शिक्षा तथा कानून विज्ञ टीकाराम भट्टराई र कृषि विज्ञ कृष्ण पौडेलले गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई प्रशिक्षण दिनुहुनेछ। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि दैलेखमा सांस्कृतिक महोत्सव हुने भएको छ। रिपोर्टर्स क्लब शाखा दैलेखको आयोजनामा यही माघ 29 गतेबाट दैलेख सांस्कृतिक महोत्सव हुन लागेको हो। पर्यटन, स्थानीय कला संस्कृति, रहन सहन, स्थानीय उत्पादन, व्यापार व्यवसायको प्रवर्धन र अनाथ बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले महोत्सव गर्न लागि दैलेख सांस्कृतिक महोत्सव मूल समारोह समितिका संयोजक गोविन्द केसीले जानकारी दिनुभयो। जिल्ला दैलेख पञ्चकोशी लगायतका धार्मिक तथा ऐतिहासिक स्थलहरूको अवलोकनका लागि बाह्य पर्यटकहरूलाई पनि प्रोत्साहित गर्ने अपेक्षा केसीको छ। उहाँका अनुसार 8 दिनसम्म सञ्चालन हुने महोत्सवमा 100 स्टल रहने र 5 लाख दर्शकहरूले अवलोकन गर्नेछन्। महोत्सव अवधिमा करिब 1 करोडको कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवमा जिल्लाका 11वटा स्थानीय तहका कला संस्कृति झल्कने झाँकी तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने संयोजक केसीले बताउनुभयो। निर्वाचन आयोगले माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। नामावली माथिको उजुरी र दावी विरोधमाथि छानबिन सकाएर साँझ 5 बजे मतदाताको अन्तिम नामावली प्रकाशन गरेको हो। आइतबार मतदाताको प्रारम्भिक नामावली प्रकाशन गरेको आयोगले सोही दिन साँझ 5 बजेसम्म नामावलीमाथि दावी विरोधको समय दिएको थियो। सातै प्रदेशका उच्च अदालतमा मतदान केन्द्र तोकेको आयोगले निर्वाचन अधिकृतको कार्यालय मार्फत उजुरीमाथि छानबिन गर्ने जनाएको छ। राष्ट्रिय सभा सदस्य अन्तर्गत 24 गते हुने निर्वाचनमा 56 सदस्य निर्वाचित हुनेछन्। बाँकी 3 जना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान छ। निर्वाचन प्रक्रियाबाट चुनिने 56 सीटका लागि बुधबार उम्मेद्वारले मनोनयन दर्ता गराउने कार्यतालिका छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका 1506 र 550 प्रदेशसभा सदस्य गरी कुल 2056 मतदाता रहनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बदलिदो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी आवश्यक तयारी गर्न सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बललाई बदलिदो परिवेश अनुसार सुदृढ बनाउन सरकारले उपयुक्त नीति र योजना तर्जुमा गर्न लागेको पनि प्रधानमन्त्रीले बताउनुभयो।
मंगलबार 16औं सशस्त्र प्रहरी दिवसको अवसर पारेर काठमाडौँको हलचोकमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै देउवाले सशस्त्र प्रहरी बलको चेन अफ कमान्डमा असर नपर्ने गरी आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रधानमन्त्री देउवाले मुलुकको सुरक्षा अवस्थालाई सुदृढ बनाउन सशस्त्र प्रहरी बलले खेल्दै आएको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक श्रेष्ठले सबै प्रदेशहरूको सुरक्षामा परिचालित हुने गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्ने काम भइरहेको बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। 6 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरुलाई सम्मान गरियो। यस क्षेत्रको विकासका लागि सबै एकजुट हुनुपर्नेमा जोड। आवश्यक विषयगत कानून निर्माण सम्बन्धी 3 दिने गोष्ठी सुरु। 54 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू सुर्खेतमा। पर्यटकीय स्थलको प्रचार गर्न दैलेख सांस्कृतिक महोत्सव हुँदै महोत्सवमा जिल्लाको कला संस्कृति झल्कने प्रस्तुति रहने आयोजकको भनाई। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका मतदाताको अन्तिम नामावली सार्वजनिक गर्यो। निर्वाचनमा स्थानीय तह र प्रदेशसभा सदस्य गरी कुल 2056 जनाले मतदान गर्ने। 17औं सशस्त्र प्रहरी दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइयो। सुरक्षा चुनौतीको सामना गर्न सक्षम बन्न प्रधानमन्त्री देउवाको निर्देशन। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 गोदाम लाइन, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। Sungaba television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।